दर्शकबिन, सिधै विषयवस्तुतिर जाउँ। अहिले बालेन सरकारले सुकुम्बासी बस्ती हटाउँदै हुनुहुन्छ। यो हटाउँदै गर्दाखेरि यहाँनिर केही तत्त्वहरूले सरकारको विरोध गरिरहेको छ कि सुकुम्बासीको नाममा गोहीको आँसु झारिरहेका छन्। अनि यिनीहरूले के सोचिरहेका छन् भने सुकुम्बासीको नाम लिएर पछिको लागि भोट बैंक बनाइरहेको छ। तर सत्य सत्य नै हुन्छ। बालेन सरकारले पहिला नै जानकारी दिइसक्नु भएको छ कि जुन त्यहाँका जति पनि सुकुम्बासीहरू हुनुहुन्छ उहाँहरूलाई बस्ने व्यवस्था गरिसक्नु भएको छ र त्यहाँनिर बस्ने वातावरण मिलाइदिइसक्नु भएको छ। तैपनि केही तत्त्वहरूले उहाँहरूलाई चाहिँ उकास्ने काम गरिरहेको छ कि तपाईँहरूलाई अन्याय गरो, सरकारले अन्याय गरो भनेर उकासिरहेको छ। तर सरकार त्यति लाटो छैन। सरकारले सबै कुरा प्रक्रिया पुर्याएर काम गर्दै हुनुहुन्छ। यसमा टाँगो लाउने काम नगरे हुन्छ, किनभने सबै त्यत्तिकै तिमीहरू उठेर जाऊ भनेर छोडेको छैन अथवा भनेको छैन। जहाँ व्यवस्था पनि गरिएको छ, व्यवस्था साथसाथै उहाँहरूलाई छानबिन गर्ने, कसको कति जग्गा छ, को साँच्चै को चाहिँ वास्तविकता सुकुम्बासीको र को चाहिँ हुकुम्बासी, त्यो छुट्याएर वास्तविक सुकुम्बासीहरूलाई चाहिँ राज्यले जग्गा पनि प्रदान गरिदिने र उहाँहरूलाई रोजगारी पनि सिर्जना गराउने अथवा रोजगारी पनि दिने भनेर त्यत्रो चाहिँ उहाँले गरिसकेको काममा आज यसरी टाँगो लगाइरहेको छन्, यसरी विरोध गरिरहेका छन्। मभन्दा बाठो कोही छैन भन्नेहरूले यसरी उकासिरहेका छन्। तर त्यहाँनिर वास्तविक जो सुकुम्बासी हुनुहुन्छ उहाँहरू खुसीका साथ राज्यले गरेको अथवा सरकारले गरेको यो निर्णय, यो कदममाथि उहाँहरू खुसीका साथ त्यो ठाउँ छोडेर जानलाई तयारी गर्नुभयो। तर त्यहाँनिर हुकुमबासीहरू त्यही मभन्दा जान्ने कोही छैन भन्नेहरूको कुरा सुनेर उनीहरूलाई लिस्नु बनाइदिएको छ। अनि लिस्नु बनाइदिइसकेपछि उनीहरू त उफ्रिने नै भयो। तर वास्तवमा भन्नुपर्दाखेरि एउटा कुरा याद गरेको छ, जुन सुकुम्बासी बस्तीमा जहाँ त्यत्रो नदी बगिरहेको छ साइडबाट, त्यहाँनिर सर्वप्रथम त बाढी आयो भने ध्वस्त हुन्छ। अर्को कुरा, त्यो नदीमा यति धेरै दुर्गन्धित हुन्छ कि जहाँ सुकुम्बासी बस्तीबाट सिधै त्यहाँनिर ढल उँधो झारिएको हुन्छ त्यो नदीमा, अनि कति फोहोर कति चाहिँ दुर्गन्धित हुन्छ। भएन, एउटा सुन्दर सहरलाई यस्तो कुरूप बनाइरहेको छ, त्यो चाहिँ पुरै सफा होइन, त्यो व्यवस्थित गरेर चाहिँ जुन वास्तविक सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थापन गरेर होइन गरिराख्नु भएको छ, अब गर्नु पनि हुन्छ, जग्गा पनि दिने कुरा गरिसक्नु भएको छ भने टाउको दुखाइ किन? त्यो ठाउँमा यति राम्रो होइन, त्यसलाई चाहिँ सफा गरेर त्यो ठाउँमा पार्क बन्छ। त्यो ठाउँमा पार्क बनिसकेपछि तपाईँको चाहिँ बिहान बेलुका मर्निङ वाक, इभिनिङ वाक गर्छन् हाम्रै नेपाली जनता र विदेशी जनताहरू पनि आउँदाखेरि त्यहाँनिर घुम्ने एउटा पार्क, यति राम्रो पार्क बन्छ र सहरको पनि सुन्दरता त्यति नै देखिने। त्यो कुरा याद गरेको छ? खालि के गर्छन् भने अनि सुकुम्बासीको नाममा गोहीको आँसु झारेको छन् होइन, अनि सुकुम्बासीलाई भाव विह्वल बनाएको छ। तर वास्तविक सुकुम्बासीहरूले बुझेको छन्, चिनेको छन्, जसरी उहाँहरूले कष्टकर जिन्दगी जिउनु भएको थियो अब त्योभन्दा धेरै राम्रो जिन्दगी जिउनुहुन्छ वास्तविक जो सुकुम्बासीहरूले। तर जसले हुकुमबासी चलाइरहेको छ तिनीहरूको चाहिँ जिना हराम भयो। तर उनीहरूको करोडौँ करोडौँको सम्पत्ति भएकाहरू हुकुमबासीहरूलाई खाँचो त के, गाह्रो त केही हुँदैन। तर जसरी लुटिरहेका थिए नि सुकुम्बासीको नाममा, जसरी लुटिरहेका थिए उनीहरूलाई कमसेकम चिन्न त सकियो। त्यो भएर हेर्नुहोस्, हरेक कुरामा विरोध मात्रै नगर्नुहोस्, सत्य तथ्य के हो त त्यो कुरा पनि बुझ्नुहोस्।